परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा यहाँहरू जजना हुनुहुन्छ हरेकलाई स्वागत भन्न चाहन्छु। आजको बिहानीको सेवामा हामी विभिन्न ठाउँ, विभिन्न परिस्थिति, विभिन्न अवस्थामा छौँ। हातमा फोनको डिभाइस लिएर, मोबाइल लिएर अनि तपाईँहरू कतिजना विभिन्न काममा व्यस्त हुनुहुन्छ, कतिजना विभिन्न परिस्थितिमा हुनुहुन्छ, कतिजनाको आफ्नै अवस्था छ। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको वचन सुन्नुपर्छ मैले भनेर उपस्थिति हुनुहुने हरेकजनालाई प्रभु येशू ख्रीष्टको नाममा कृपा, अनुग्रह, शान्ति, शालोम, जय मसीह भन्न चाहन्छु। यो एउटा हाम्रो थेगो जस्तै भइसकेको छ, तरै पनि परमेश्वरको प्रेम हाम्रो जीवनमा प्रशस्त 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 छ। हामीले दिनदिनै परमेश्वरको वचनबाट सिकिराखेका छौँ। तपाईँहरू जतिजना सिक्नु भएको छ, सधैँ तपाईँले सिक्नु भएको छ भने त्यही एउटै कुरा घरिघरि दोहोऱ्याए जस्तो पनि लाग्छ, तर त्यस्तो कुरा चाहिँ अलिकति फरक हो। हामी मध्ये कतिजना फोन एक ठाउँमा राखेर अर्को ठाउँमा पनि गएका हुन सक्छौँ। हामी दिनदिनै आशिष महसुस गरिराखेका छौँ। हरेकले ध्यान दिएर सुन्नुहोस्। आज हामीले विचार गर्नुपर्ने कुरा, क्रिस्चियन जीवन आशिषको जीवन हो, तर हामी हिजोको आशिषले बाँच्न सक्दैनौँ। हामी दिनदिनै आशिष प्राप्त गर्नुपर्छ। क्रिस्चियन जीवन आशिषको जीवन हो, तर त्यो आशिष चाहिँ दिनदिनै प्राप्त गर्नुपर्छ। हामी कहिल्यै पनि हिजोको आशिषद्वारा बाँच्न सक्दैनौँ। हो, हिजोको आशिष पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण नै होला, तर हिजोको आशिषद्वारा हामी बाँच्न सक्दैनौँ। हाम्रो निम्ति परमेश्वरले दिनदिनै दिनदिनै आशिष दिनुपर्छ। परमेश्वरको वचन दिनदिनै हाम्रो हृदयमा जीवित हुनुपर्छ। परमेश्वरको निम्ति हामी दिनदिनै छाप लगाएका मानिस हौँ। छाप लगाएको मानिस, पवित्र आत्माले छाप लगाएको मानिस, हामी पवित्र आत्माले छाप लगाएका मानिस हौँ। किन छाप लगाएको? त मेरो होस् भनेर छाप लगाएको मानिस हौँ। त मेरो होस्। हामीले व्यवस्थाको पुस्तक 4 अध्यायमा आज एउटा अलिकति गहिरो कुरालाई सोच्नेछौँ, विचार गर्नेछौँ। परमेश्वरले मूर्ति पूजालाई घृणा गर्नुहुन्छ। परमेश्वरले कुनै पनि कुराको आकारको प्रतिमूर्ति बनाएको उहाँ चाहनुहुन्न, किनभने हाम्रा परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ। हामीले यो कुरा राम्रोसँग बुझ्नुपर्छ है साथीहरू। उहाँ कहिले पनि अर्को चिजको आकृति बनाएको चाहनुहुन्न, अथवा परम प्रभु परमेश्वर रहने ठाउँमा अरू कुनै पनि मानिस रहन हुँदैन। परम प्रभु परमेश्वर बस्ने ठाउँमा अरू कुनै कुरा पनि बस्नु हुँदैन। तपाईँ मेरो हृदय जहाँ परमेश्वर बस्नुहुन्छ त्यो ठाउँमा अर्को कुनै कुरा नै बस्नु हुँदैन। धेरैजना मानिसहरूले यो बोलावटलाई नबुझेको कारणले उनीहरूको जीवन सधैँ के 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 भइरहेको छ। यो कुरा मैले यहाँको बिचमा आज राख्दैछु। आज हामी व्यवस्थाको पुस्तक 4 अध्यायकै तल्लो भागलाई हेर्नेछौँ। हिजो हामीले 9 पदसम्म हामी हेरेका थियौँ, तर आज त्यहाँदेखि तल हेर्दै जाने हो भने मोशाले आफ्नो जीवनको विषयमा इजरायलीहरूलाई भनेका कुराहरू नै हुन् यिनीहरू पनि। एउटा कुरो यहाँनिर 11 पदमा आउँदाखेरि 10 पददेखि नै पढेको भए राम्रो कुरा हुन्छ। आउनुहोस्, म 10 पददेखि नै पढ्छु। होरेबमा तिनीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर। त्यो दिन के भएको थियो? होरेबमा परमप्रभु परमेश्वरको उपस्थिति तिनीहरूको बीच भएको थियो। त्यो दिनलाई सम्झ। तपाईँले येशू ख्रीष्टलाई ग्रहण गरेको दिन सम्झनुहोस्। परमेश्वरको अचम्मको काम गरेको दिन सम्झनुहोस्। जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशैमा बाँचुन्जेल तिमीहरूले मेरो डर मान्न सिकुन् भनी ती वचन आफ्ना छोराछोरीहरूलाई सिकाउन्। तल जान्छु। पर्वतमा आफ्नो दन्केर, पर्वतमा आगो दन्केर आकाशसम्म पुग्यो र बाक्लो बादल आएर त्यहाँ घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेदीमा उभियौ। तब आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो। त्यस बेला तिमीहरूले शब्दको आवाज मात्र सुन्यौ, तर कुनै आकृति देखेनौ। तिमीहरूले एउटा स्वर मात्र सुन्यौ। यो एउटा अनौठो घटना भएको छ। मोशाले आफ्नो जीवनको पछि व्यवस्थाको पुस्तकभरि उनी हिँड्दाखेरि, उनीको यात्रामा रहँदाखेरि उनले इजरायलीहरूले कसरी परमप्रभु परमेश्वरको आवाज सुने। जस्तो उदाहरणको लागि अहिले हामीले येशू कस्तो हुनुहुन्छ भनेर भन्यौँ भने, किनभने येशूलाई हामीले शरीरमा देख्यौँ नि, हाम्रो आँखाले नदेखे पनि हामीले जिजस फिल्ममा हेऱ्यौँ। अनि पहिलो शताब्दीमा सबै मानिसहरूले उहाँलाई देखे, उहाँ जन्मनुभयो, अनि उहाँ मर्नुभयो, अनि उहाँ विभिन्न परिस्थितिबाट उहाँ भएर हिँड्नुभयो। त्यो कुराको एउटा तस्बिर हामी देख्न सक्छौँ। यसको बारेमा तस्बिर खिच भन्ने हो भने हामीले चाहिँ नदेखे पनि कसैले खिचेर राखेको भए पनि एउटा अहिले यस्तो मान्छे, 33 वर्षको मान्छे, दाढी पलाएको, लामो यस्तो कला लुगा लगाएको, अनि यस्तो यस्तो भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ आउँछ, तस्बिर जस्तो देखिन सकिन्छ। तर परमेश्वरको आकृतिको विषयमा परमेश्वर कस्तो हुनु होला एकचोटि यसो विचार गर्नुहोस् त। हो, हामी कल्पना गर्न सक्दैनौँ। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने हामी कल्पना गर्न सक्दैनौँ। उहाँको चरित्र मात्र हामीलाई थाहा छ, तर उहाँ कस्तो हुनुहुन्छ हामीलाई थाहा छैन। म 11 पद पढ्छु। पर्वतमा आगो दन्केर आकाशसम्म पुग्यो र बाक्लो बादल आएर त्यहाँ घोर अन्धकार भएको बेला तिमीहरू आएर पर्वतको फेरीमा उभियौ। तब मोशाको माझदेखि परमप्रभु तिनीहरूसँग बोल्नुभयो। त्यस बेला तिमीहरूले बादलको शब्दको आवाज मात्र सुन्यौ, कुनै आकृति देखेनौ। तिमीहरूले एउटा स्वर मात्र सुन्यौ। यो कुरा स्पष्ट यहाँनिर छ। तिनीहरूको बीचमा परमेश्वर आएर बोल्नु भएको दिन, ती मानिसहरूको बीचमा परमप्रभु परमेश्वर आएर बोल्नु भएको दिन। प्रकाशको पुस्तकले के भन्छ? तिमीहरूले तिमीहरूको पहिलो प्रेमलाई त्यागिदिएका छौ। यो कुरालाई विचार गर्नु। परमप्रभु परमेश्वर तपाईँको जीवनमा आएर बोल्नु भएको दिन सम्झनुहोस् त। ए छोरा, ए छोरी, आइज, म तँलाई अँगालो मार्दैछु भनी उहाँले बोल्नु भएको दिन। त्यो दिन आगो पर्वतमा आगो धन्केर आकाशसम्म पुग्यो र बाक्लो बादल आएर त्यहाँ घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेरीमा उभियौ। तब आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो। कसरी परमेश्वर मानिससँग बोल्नुहुन्छ? त्यस बेला तिमीहरूले शब्दको आवाज मात्र सुन्यौ तर कुनै आकृति देखेनौ। तिमीहरूले एउटा स्वर मात्र सुन्यौ। उहाँले आफ्नो करार, आफ्ना 10 आज्ञा तिमीहरूले पालन गर्नु भनी दिनुभयो र उहाँले दुईवटा शिलापाटीमा ती लेखिदिनु भयो। अब यसपछि चाहिँ परमेश्वरले कसरी 10 आज्ञा लेखेर दिनुभयो? हुन त आजकल 10 आज्ञा कण्ठ गर्ने कुरा मात्र भएको छ। 10 आज्ञा कण्ठ छ भन्दा कण्ठ छ अथवा छैन, यो कुरा मात्र भएको छ। 10 आज्ञा कण्ठ गर्ने कुरा ठिकै हो, कण्ठ गर्नुभयो, धन्यवाद छ, राम्रो छ। तर त्यहाँनिर बोलिएको आवाज, शब्द परमेश्वरको करार हो। तिमीहरूले त्यहाँनिर दुईवटा शिलापाटीमा यो कुरा लेखिदिनु भयो। यर्दन पार गरेर तिनीहरूले अधिकार गर्न देशमा तिनीहरूले पालन गर भन्ने हेतुले तिमीहरूलाई विधि विधानहरू सिकाउने यो आज्ञा परमेश्वरले त्यस बेला मलाई दिनुभयो। मोशाले बोलेका कुराहरू यिनीहरू। होरेबमा अग्निको माझदेखि परमप्रभु बोल्नुभएको दिन तिमीहरूले कुनै आकृति देखेनौ। परमप्रभु होरेबमा त्यो पर्वतको बीच आगोको ज्वालाबाट बोल्नुभयो। आगोको बीचबाट परमप्रभु बोल्नुभयो। आगोको बीचबाट बोल्दा कस्तो आवाज आयो होला? आगो बल्दाखेरि कस्तो आवाज आउँछ? गाउँतिर तपाईँ कहिले हुनुहुन्छ, तपाईँहरू विभिन्न परिस्थितिमा बिहान घाम उदाउँदाखेरि कुनै ठाउँमा अलिक छिटो उदाउँछ, कुनै ठाउँमा अलिक ढिलो उदाउँछ। तर पनि त्यो घाम उदाउँदाखेरि तपाईँले परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। अनि परमेश्वरको आवाज त्यसरी नै त्यति बेला गर्जन, तर जस्तो बिहानीको किरण जस्तै त्यति बेला चाहिँ परमेश्वरको आकृति बिना नै कुनै कुरा त्यस्तो आकृति भएन, त्यसरी मानिसको बिचमा आयो। यस कारणले 16 पदले मोशाले भन्छन्, सावधान बस, नत्र तिमीहरू आफ्ना निम्ति एउटा मूर्ति बनाउनेछौ, न कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशु वा आकाशमा उड्ने कुनै पन्छीको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। यहाँ मोशाले माथिबाट के कुरा भन्ने खोजिराखेका छन्? उनी त्यो मूर्तिको विरोधका कुरा गरेका छन्। उनले मूर्ति आफै कुनै शक्ति छैन, यसको पछि नलाग्नु। जमिनमाथि घस्रने कुनै पनि जीव जीवात, पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्रदेखि देख्दा तीप्रति आकार र तीप्रति आकृष्ट भएर तिमीहरूले तिमीहरूको पूजा र सेवा नगर। यो कुरा त स्पष्ट भयो यहाँनिर त। मैले यहाँ कुनै पनि धर्मको विरोध गर्न आएको होइन। मानिसहरू चन्द्रमामा पुगेर कति वर्ष बसेर आइसके, यहाँ नेपालबाट मान्छेले चन्द्रमालाई पूजा गरेका गरेका छन्। सूर्यको विषयमा विभिन्न किसिमको अन्वेषण चलिराखेको छ।
मानिसहरूले त्यसैलाई देउता हजुर भनेर पुजेर बसेका छन्। पहाडहरूलाई, पहाड ओहो जहाँ भयो त्यहीँ, जहाँ भयो त्यहीँ देउता बनाएका छन्। जमिनमाथि घस्रने कुनै जीव जीवातको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम जुन कुनैको पनि पूजा नगर, तर तिमीहरू चाहिँ परमप्रभुले दिनुभएको, तर तिमीहरू चाहिँ परमप्रभुले लिएर फलामको भट्टीदेखि जस्तै मिश्र देश तिमीहरू अहिले आए झैँ आफ्नो निज अधिकारमा बनाउनलाई उचाली उकाली निकाली ल्याउनु भयो। यो पदलाई पढ्दाखेरि, 20 पदलाई पढ्दाखेरि अलिक गम्भीर रूपमा व्याख्या गरेको छु। हो, परमेश्वरले इजरायलीहरूलाई आगोको भट्टी जस्तै ठाउँ बन्द भनेको छैन, बाहिर निकालेर ल्याउनु भयो। त्यो आगोको भट्टी जस्तै ठाउँ हो, त्यो गन्धक र आगोको भट्टीको जस्तै ठाउँ हो जहाँबाट परमेश्वरले तपाईँ र मलाई पनि बाहिर ल्याउनु भयो। हो, त्यति बेला चाहिँ मिश्रीहरूलाई जसरी त्यागेर जसरी इजरायलीहरूलाई उहाँले मिश्रबाट त्यो आगोको भट्टीबाट बाहिर निकाल्नु भयो, के तपाईँ र मलाई पनि परमेश्वरले त्यसरी बाहिर निकाल्नु भएको होइन र? हो नि, परमेश्वरले हामीलाई त्यसरी बाहिर निकाल्नु भएको, परमेश्वरले तपाईँ र मलाई पनि त्यसरी बाहिर ल्याउनु भएको हो, आगोको भट्टीबाट बाहिर ल्याउनु भएको हो। यो कुरा कहिल्यै पनि नबिर्सनुहोस्। पहिलो प्रेमलाई हामीले कहिल्यै पनि बिर्सिन हुँदैन। जुन दिन येशू ख्रीष्टले तपाईँलाई त्यो आगोको भट्टीबाट बाहिर निकालेर ल्याउनु भयो अनि तपाईँको मुखमा एउटा नयाँ भजन राखिदिनु भयो, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परम प्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। हाम्रो परमेश्वरको स्तुति। सावधान रहो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल र उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाऊ। तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यहाँ दुईवटा कुराहरू, त्यस्तो गर्यौ भने न्याय तिमीहरूको बीचमा आउनेछ। परमेश्वरको स्वभाव कस्तो छ? हो, परमेश्वरले प्रेम गर्नुहुन्छ तर परमेश्वर दण्ड दिने परमेश्वर पनि हो। परमेश्वर न्याय प्रेम गर्नुहुने परमेश्वर, उहाँको नामै उहाँ प्रेमिलो परमेश्वर हो, तर उहाँ दण्ड दिने अग्नि हुनुहुन्छ। उहाँले आगोबाट मानिसलाई उत्तर दिनुहुन्छ, उहाँले आगोबाट मानिसलाई प्रश्न सोध्नुहुन्छ। तिमीहरूले छोराछोरी र नाति नातिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिकोणमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायौ भने म आजको दिन स्वर्ग पृथ्वीलाई तिमीहरूका विरुद्ध साक्षी राख्दछु कि जुन देशलाई अधिकार गर्न तिमीहरू यर्दन पारी जान लागेछौ त्यस देशदेखि तिमीहरू चाँडै चाँडै सम्पूर्ण नष्ट हुनेछौ र धेरै दिन बस्न पाउने छैनौ, तर बिल्कुलै नष्ट हुनेछौ। परम प्रभुले तिमीहरूलाई जाति जातिका माझमा तित्तर बित्तर पार्नुहुनेछ र उहाँले तिमीहरूलाई परम प्रभु भएको देशमा अन्य जातिहरूका माझमा तिमीहरूलाई अल्पसंख्यक, तिमीहरू अल्पसंख्यक हुनेछौ। त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुँघ्न नसक्ने काठ र ढुङ्गाको देवताहरूको पूजा गर्दछौ। यस्तो कुरा परमेश्वरको इच्छा के थियो? परमेश्वरको इच्छा नबुझेपछि आज बिहान परमेश्वरले हामीलाई यो कुरा उत्साह दिइरहनु भएको छ मोशाद्वारा, तिमीहरू यस्तो गर्नेछौ तर त्यसो नगर्नु भन्ने उद्देश्य हो यहाँनिर। यहाँ अरू कुनै उद्देश्य छैन यस ठाउँमा, यस पाठमा। यहाँ के हो? कुनै पनि आकारको प्रतिमूर्ति नबनाऊ, कुनै पनि आकारको प्रतिमूर्ति, माथि आकाश अथवा तल पृथ्वी वा पानी मुनि भएका माछाहरू अथवा कुनै पनि आकारको प्रतिमूर्ति नबनाऊ। बनायो भने परमप्रभुले तिमीहरूलाई जाति जाति र अन्य जातिको माझमा तिमीहरू अल्पसंख्यक हुनेछौ। आज हाम्रो देशमा हामी विश्वासीहरू अल्पसंख्यक छौँ। थोरै हेर्नुहोस्, यस्तै मानिसहरूलाई आकृतिहरूलाई बनाउँछ कति धेरै।
अहिले पनि हामी बाहिर निस्किँदैछौँ, अहिले हाम्रो सङ्ख्या पनि दिनदिनै बढ्दैछ, तर एकदम कम, एकदम आस्ते। परमेश्वरले आज बिहान हामीलाई दिनुभएको वचन, तिमीहरू त्यहाँ अल्पसङ्ख्यक हुनेछौ। तिमीहरूले त्यहाँ हेर्नुहोस्, हाम्रा पिता पुर्खाले परम प्रभु परमेश्वरको वचनलाई त्यागेर, परम प्रभु परमेश्वरलाई त्यागेर विभिन्न काठ र ढुङ्गाको पछि लागे, काठ र ढुङ्गाको पछि लागे, जसलाई परमेश्वरले घृणा गर्नुभयो। र त्यहाँ तिमीहरूले परम प्रभु आफ्ना परमेश्वरलाई खोज्यौ भने, तिमीहरूका सारा हृदय प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। पछिल्ला दिनहरूमा जब तिमीहरू सङ्कटमा हुनेछौ तब उहाँले भनेका सबै कुरा तिमीहरूमाथि आइपर्नेछ। तब तिमीहरू परम प्रभु आफ्ना परमेश्वरतिर फर्कनेछौ र उहाँको वचन पालन गर्नेछौ। उहाँले तिमीहरूलाई पत्याउनु हुने छैन, उहाँले तिमीहरूलाई पत्याउने छैन, नष्ट गर्नुहुने छैन, होइन, उहाँले तिमीहरूलाई त्याग्नु हुने छैन, नाश गर्नुहुने छैन। तिमीहरूका पिता पुर्खासित उहाँले बाँध्नुभएको शपथद्वारा पक्का गर्नुभएको करार उहाँले भुल्नुहुने छैन, किनकि परम प्रभु तिमीहरूका परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। परम प्रभु तिमीहरूका परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। म फेरि भन्छु, परम प्रभु तिमीहरूका परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा गर्नुभएको प्रतिज्ञा कहिल्यै पनि भुल्नुहुने छैन। म तिमीहरूलाई बचाउनेछु, म तिमीहरूको साथमा हुनेछु, म तिमीहरूलाई आशीर्वाद दिनेछु भन्ने वचन कहिले पनि फिको हुने छैन। यो वचन कहिले पनि फिको हुने छैन। यो वचन जहिले पनि जीवित रहनेछ प्रियहरू। यो वचन जहिले पनि जीवित रहनेछ अनि उहाँको कृपा सधैँ सधैँको लागि रहनेछ। यो महान घटना अघि कहिल्यै घटेको र सुनिएको थियो छैन। पृथ्वीमा परमेश्वरले मान्छे सृष्टि गर्नुभएको आदिकालको विषयमा सोधखोज गर। आकाशको पल्लो छेउ, आकाशको वल्लो छेउदेखि पल्लो छेउसम्म पनि यही कुराको निधो गर। के कुनै अरू जातिले तिमीहरूले झैँ आगोबाट बोल्नुहुने परमेश्वरको वाणी सुनेको छ र जीवित रहेको छ? के कुनै मानिसले परमेश्वरको वचन सुनेर जीवित रहेको छ? छैन। हाम्रा परमेश्वर आगोद्वारा बोल्नुहुने, आगोको ठुलो आगो तपाईँले याद गर्नुभएको कस्तो आवाज आउँछ? आवाज आउँछ त्यहाँबाट। हो, त्यस्तै आवाजबाट परमेश्वर हाम्रो बिचमा बोल्नु भएको हो। यस कारणले म 34 पद पढ्छु। परम प्रभुले मिश्रमा तिम्रो आँखाका अघि लगेर उदेकका चिन्हहरू र आश्चर्यकर्महरू देखाई युद्ध लडेर आफ्नै बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर भयानक आतंकद्वारा अर्को जातिबाट आफ्नो निम्ति एक जाति निर्माण गर्नु भए झैँ अर्को कुन ईश्वरले यस्तो गर्न प्रयत्न गर्छ र? जब यो 34 पदलाई पढ्छु, भयानक आतंकद्वारा अर्को जातिबाट आफ्नो निम्ति एक जाति निर्माण गर्नु भए झैँ, अर्को जातिबाट एक जाति आफ्नो निम्ति निर्माण गर्नु भए झैँ। हिजो अस्ति हामी त्यस्तै थियौँ, हामी अर्को जाति थियौँ, हामी अर्को जाति थियौँ प्रियहरू। तर परमेश्वरले हामीलाई आफ्नो जाति बनाउनु भयो र उहाँले भन्नुभयो, उहाँले त्यसो गर्नुभए झैँ, निर्माण गर्नुभए झैँ अर्को कुन ईश्वरले यस्तो गर्न सक्छ? कसैले पनि यस्तो गर्न सक्दैन। प्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। परम प्रभु परमेश्वर हुनुहुन्छ, परम प्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा तिमीहरूलाई देखाउनलाई ती कुराहरू यसो भनिएका हुन्। तिमीहरूका अनुशासनमा राख्न उहाँले आकाशदेखि आफ्नो स्वर सुनाउनु भयो र पृथ्वीमा आफ्नो ठुलो अग्नि तिमीहरूलाई देखाउनु भयो। तिमीहरूले अग्निबाट उहाँका शब्दहरू सुन्यौ। ओहो, कत्रो कुरा, कत्रो हाम्रो निम्ति कत्रो आशिष कुरा। हेर्न तपाईँले कर्मसँग तल पढ्दै जानुभयो भने, 49 पदसम्म पढ्दै जानुभयो भने मोशाले कसरी आफ्नो जीवनको विषयमा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा, कसरी तिमीहरू मिश्रबाट बाहिर निस्क्यौ, सबै कुराको वृत्तान्त यही हो, सबै कुराको वृत्तान्त यही हो। परमेश्वरले हाम्रो निम्ति बोल्नुभएका यी कुराहरू, तिमीहरू त लगाएका मान्छेहरू हौ, तिमीहरूको बीचमा परमेश्वरको आगोद्वारा बोल्नु भएको छ, आगोको ठुलो राकोद्वारा उहाँ बोल्नु भएको छ। तिम्रो गल्ती काम गर्यौ, गल्ती काम गर्यौ तिमीहरूले, तर तिमीहरूले परम प्रभु परमेश्वरलाई पुकार्यौ भने उहाँ कृपालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। हालेलुया। परम प्रभु परमेश्वर तपाईँ र मलाई त्यो आगोको भट्टीबाट बाहिर निकाल्नुभयो। हे प्रभु धन्यवाद, तपाईँले मलाई आगोको भट्टीबाट बाहिर निकाल्नुभयो। हालेलुया येशू, तपाईँले मलाई आगोको भट्टीबाट बाहिर निकाल्नुभयो। हामी यो कुराले याद गरौँ, हाम्रा परमेश्वर त हाम्रा परमेश्वर दाही परमेश्वर। तर जब हामी उहाँतिर फर्क्यौँ भनेदेखि, हामी उहाँतिर फर्क्यौँ भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, किनभने उहाँले हामीलाई हजारौँ जातिको बिचबाट बाहिर निकाल्नु भएको हो। आमेन। उहाँले हामीलाई हजारौँ जातिको बिचबाट बाहिर निकाल्नु भएको हो। यस कारणले हामी उहाँका निजी प्रजाहरू हौँ। हालेलुया, हालेलुया। हामी उहाँका निजी प्रजाहरू हौँ। उहाँ भन्नुहुन्छ, तिमीहरूले आफूभन्दा महान र शक्तिशाली जातिहरूको देशमा प्रवेश गरी अधिकार गर भनेर आज उहाँले उनीहरूलाई धपाइदिनु भएको छ। परम प्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमा माथि परमेश्वर हुनुहुन्छ। हामीले विश्वास गरेका परमेश्वर महान परमेश्वर स्वर्गमा र पृथ्वीमा हुनुहुन्छ र उहाँ छोडी अरू कोही पनि छैन। है साथीहरू, उहाँ छोडी अरू कोही पनि छैन, उहाँ छोडी अरू कोही पनि छैन भनेर तिमीहरूले थाहा गर र हृदयमा राख, हृदयमा राख। परम प्रभु आज बिहान हामीसँग बोल्नु भएको छ। उहाँको हृदय आज तपाईँको हृदयमा को बसेको छ? आज तपाईँको हृदयमा को बसेको छ? परम प्रभुको हृदय के हो? परम प्रभुको हृदय कृपालु हृदय हो। त्यो परमेश्वर तपाईँको हृदयमा वास गर्नुभएको छ। त्यो कृपा, दया, त्यो भलाइ, त्यो विश्वास, त्यो नम्रता, त्यो आत्मसंयम, त्यो प्रेम, शान्ति, परमेश्वरको अनुग्रह के तपाईँको हृदयमा बसेको छ प्रियहरू? उहाँ त्यही भन्नुहुन्छ, यो कुरा तिमीहरूले आफ्नो हृदयमा राख। आजदेखि आज मैले तिमीहरूलाई दिन लागेको उहाँका विधि र आज्ञाहरू पाल्न फलोस्। परम प्रभु तिमीहरूका परमेश्वरले अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्, तिमीहरूको आयु लामो होस्। परम प्रभुले दिनुभएको देश तिमीहरूको आयु लामो होस्। यहाँ बोल्नुपर्ने, सुन्नुपर्ने, जान्नुपर्ने धेरै कुराहरू छन्। तर परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीहरूको वंशको भलो होस्। आमेन। मेरो मात्र भलो होइन, हाम्रो वंशकै भलो होस्। हाम्रा छोराछोरीहरू, नाति नातिनी, आज तपाईँले विश्वास गर्नुभयो, तपाईँले विश्वास गर्नुभएपछि तपाईँ त्यत्तिकै ख्याल ख्याल क्रिस्चियन भइहालौँ न भनेर भन्नुभएको छैन। यसमा गम्भीरता साथ तपाईँले हृदयमा लिनुभएको छ भने परमेश्वरको कृपा तपाईँभित्र आएको छ, परमेश्वरको शक्ति, परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि तपाईँभित्र आएको छ भने अब तपाईँ र तपाईँको वंशले नै आशिष प्राप्त गर्नेछ। आमेन। तपाईँ र तपाईँको वंशले आशिष प्राप्त गर्नेछ। म र मेरो वंशले परमेश्वरको आशिष प्राप्त गर्नेछ। तर परमेश्वरका आज्ञाहरू पालन गर, यो हाम्रो निम्ति अर्थपूर्ण हो। आजकलका मानिसहरू दुःख गर्न चाहँदैनन्, त्यसै धनी हुन चाहन्छन्, परमेश्वरको आशिषलाई अनुभव गर्न चाहँदैनन्, त्यसै त्यसै अगाडि अगाडि बढ्न चाहन्छन्। परिश्रम गर्नु त मनै पर्दैन मान्छेलाई। तर तपाईँ र म परमेश्वरको आशिष बाँच्ने मानिस, यो कुरा बिर्सनु हुँदैन। हालेलुया, हालेलुया। महान प्रभुलाई प्रशंसा। तपाईँ र मेरो वंशले आशिष प्राप्त गर्नेछ, तपाईँ र मेरो वंशले आशिष प्राप्त गर्नेछ। मैले बोलेको वचन होइन, यो परम प्रभुले भन्नुभएको वचन। तिमीहरूले परम प्रभु परमेश्वरलाई हृदयमा राख्यौ भने, हृदयमा राख्यौ, उहाँ भन्नुहुन्छ, म तिमीहरूको हृदयको भित्रपट्टि आउन चाहन्छु र म तिमीहरूको जीवनलाई परिवर्तन गर्नेछु। हो, परम प्रभु परमेश्वरले हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ। हालेलुया। प्रभु धन्यवाद।